नमस्कार साथीहरु, आजको यो भिडियोमा साथीहरु ई सेवाको एमपिआइएन अथवा पासवर्ड कसरी हेर्ने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरु। यसको लागि साथीहरु सेटिङमा जानुपर्ने हुन्छ। मोबाइलको सेटिङमा जानुहोला, यहाँनिर सेटिङमा जानुहोला। त्यसपछि अलि तल स्क्रल गर्नु साथीहरु। स्क्रल गरिसकेपछि तल यहाँनिर गुगल लेखेको हुन्छ साथीहरु, यहाँनिर गुगलमा टच गर्नुहोला। गुगलमा टच गरिसकेपछि एकछिन लोड लिन्छ साथीहरु। त्यसपछि अलि तल आउन साथीहरु, अलि तल आउनुहोला। अलि तल आइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ, यहाँनिर अलि तल आउनुहोला। अलि तल आइसकेपछि पासवर्ड म्यानेजर लेखेको छ, पासवर्ड म्यानेजर लेखेको छ तल यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहोला साथीहरु। यहाँनिर क्लिक गरिसकेपछि एकछिन लोड लिन्छ साथीहरु। त्यसपछि यहाँ माथिनिर देख्नु होला ई सेवाको पासवर्ड यहाँ देख्नु होला। यो ई सेवामा क्लिक गर्नु साथीहरु। तपाईँले टिकटकको पनि हेर्न सक्नुहुन्छ, पेपालको पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर ई सेवामा क्लिक गर्नु। यहाँनिर ई सेवामा क्लिक गर्छु मैले। यहाँनिर ई सेवामा क्लिक गरिसकेपछि एकछिन तपाईँको फिङ्गरप्रिन्ट, फेस लक तपाईँको के छ त्यो राख्नु साथीहरु। जस्तै म यहाँनिर फिङ्गरप्रिन्ट राखेर यसलाई लकलाई खोल्छु। यहाँनिर साथीहरु मैले लकलाई खोलिसकेँ यहाँनिर फिङ्गरप्रिन्ट राखेर यहाँनिर। त्यसपछि तपाईँले यहाँनिर यो आँखा जस्तो चिन्हमा क्लिक गर्नु भने यहाँ ई सेवाको पासवर्ड अथवा एमपिआइएन हेर्न सक्नुहुन्छ साथीहरु। ल त साथीहरु, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye.